ल 12 घन्टा ड्युटी गरेर आएर फाइनली रुममा आइयो। पहिलो दिन वर्क होइन। अब खानासाना बनाउने, खाने अनि सुत्ने, भोलि ड्युटी जाने। ल अब खानासाना बनाउँछु। यही हो किचन, सामानहरू किनेर ल्याएको छु। खानासाना बनाउँछु, खान्छु, नुहाउँछु, सुत्छु, त्यही हो। अब ल खाना बनाउँछु। अब यो जमेको मासु बनाउनु पऱ्यो कि, एउटा कुखुराको मासु, एउटा गाजर, धनियाँ, फर्सी। सबै चिज फर्सी, प्याज, गाजर, यो चाहिँ लसुन, मासु सुकेको छ, आइस भइसकेको छ जमेर, टमाटर सब हालेर बनाउने। चलेको। अब खानासाना पनि पाकिसकेको छ यहाँ अगाडि पछाडि। अनि अब भर्खर नुहाएर सकेँ, अब खाना खानुपर्छ एकछिनमा। अब खानासाना खाने अनि सुत्ने फेरि। खाना पाकेर रेडी हो। खाना फेरि आज के बनाएँ, फर्सी, गाजर अनि चिकन, यो तिनवटा चिज मिसाएर बनाएको। टेस्ट त गरेको छैन, अहिले खाएर खाँदा खाँदै टेस्ट हुन्छ कस्तो हुन्छ भनेर। योभन्दा पहिला त यस्तो बनाएर खाएको थिएन कहिले पनि, फर्स्टचोटि। ल पाकिसक्यो तरकारी।
होइन, मैले नखाए पनि किराहरूले चराचुरुङ्गीहरूले खाइहाल्छ नि, खाना वेस्ट जानु चाहिँ भएन। तरकारी यति बच्यो, भोलि खाने। अन्डा पनि सकियो। अब चाहिँ ल सुत्ने अब, बाई। खाइयो। अब भाँडासाँडा माझेर चाहिँ आजको भ्लग यहीँ एन्ड हुन्छ। भोलि चाहिँ फेरि बिहानै ड्युटी जानुपर्छ। ल, यो भिडियो चाहिँ सबैले हेर्नु पऱ्यो। मलेसियाको लाइफ चाहिँ यस्तै हो है। 8 बजेदेखि बेलुका 8 बजीसम्म ड्युटी गरेर आएर खाना बनाएर खाएर नुहाएर सुतेर भोलि ड्युटी जाने फेरि। ल अब चाहिँ भाँडासाँडा धोइ हुन्छ हाम्रो, भाँडा धोएर चाहिँ सुताइ हुन्छ। अब
कति जाँगरिलो हो हामी होइन,
कति जाँगरिलो, कति बजिसक्यो ल, 10 बजिसक्यो। अहिलेसम्म 14 घन्टा भयो कन्टिन्यू काम गर्न थालेको। अब चाहिँ खाना भयो भर्खरै, अब खानासाना खाएर अब सकेर चाहिँ भाँडासाँडा धोएर अब सुत्ने। अब भोलि फेरि ड्युटी जानुपर्छ। ल बाई, यही हो भिडियो।